Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले आज हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ र च्याप्टरको नाम छ सिमेट्री, डिजाइन एन्ड टेसेलेसन। ल यो छ है। र यो टपिकमा चाहिँ हामीले सिमेट्रिसिटीको बारेमा अनि टेसिलेसनको बारेमा र डिजाइनको बारेमा पढ्नेछौँ। सुरुमा हामी सिमेट्रिसिटीको बारेमा चाहिँ पढ्छौँ है। ल सिमेट्रिसिटी, सिमेट्री के होला त? सिमेट्री भनेको जस्तै ह्युमन फेस, म एउटा फेस बनाएँ है, ह्युमन फेस। एकछिन है, यस्तै कस्तो कस्तो हुन्छ हैन। ल ठिक छ है। ल यो ह्युमन फेस भयो है। अब ह्युमन फेसमा के हुन्छ त? जस्तै मैले यहाँनिर बिचबाट यसरी यो मान्छेलाई यो अब भन्न त नहुने हो हैन, मान्छेलाई दुई टुक्रा पार्यो भनेर, जे होस् यसरी बिचबाट हामीले इक्वल्ली दुई भाग, यतापट्टिको जुन भाग छ, यतापट्टिको भाग जे जति छ नि एक्ज्याक्टली ठ्याक्कै त्यही त्यही कुराहरू यता पनि परिरहेको हुन्छ, यो भागमा पनि परिरहेको हुन्छ है। त्यो यो बिचको यस्तो हुन्छ। यो चाहिँ एउटा सिमेट्रिक चिज हो जसमा यो राइट साइडको पार्ट र लेफ्ट साइडको पार्ट ठ्याक्कै एउटै हुन्छ, ठ्याक्कै नै एउटै हुन्छ। यता एउटा आँखा, यता पनि एउटा आँखा, यता नाकको एउटा पल, यता पनि नाकको एउटा पल, यतापट्टि कति 32, यतापट्टि 16वटा दाँत, यतापट्टि 16वटा दाँत, यता एउटा कान, यता एउटा कान, यतापट्टि अलिअलि दारी, यतापट्टि पनि त्यति नै दारी होइन। अनि त्यस पछाडि के के होला अरू, यहाँ घाँटी होला होइन। अनि त्यस पछाडि ल एउटा पुरै ह्युमन बडी नै हेर्नु पर्यो भने पनि के हुन्छ त, ह्युमन बडी नै पुरै हेर्नु पर्यो भने पनि लगभग सबै चिजहरू त्यस्तै त्यस्तै नै हुन्छ, सिमेट्रिकल नै हुन्छ है। ल हेर्नुहोस् त, यतापट्टि एउटा हात, यता पनि एउटा हात, एउटा हात। अब यहाँ सिक्स प्याक्स छ अरे, ल सिक्स प्याक्स भयो भने पनि यतापट्टि तिनवटा प्याक्स, यतापट्टि तिनवटा प्याक्स होइन, यतापट्टि एउटा लेग, यतापट्टि एउटा लेग, यतापट्टि लेगको तिनवटा कति पाँचवटा टोज, यतापट्टि पाँचवटा टोज होइन, सबै कुराहरू एउटै नै हुन्छ हो। यस्तोलाई चाहिँ हामीले के भन्छौँ, सिमेट्रिक भनेर भन्छौँ है। र यहाँनिर जुन चिजले चाहिँ यसलाई हामीले दुई भागमा डिभाइड गऱ्यौँ नि, यो जुन लाइनले सर्लक्कको एउटा लाइन, जस्तै यो लाइन छ नि, यो लाइनलाई चाहिँ हामीले के भन्छौँ, line of symmetry भनेर भन्छौँ। अथवा axis of symmetry, sorry symmetry पनि भन्छौँ है। अब जस्तै यो चाहिँ हामीले म्याथमेटिक्समा चाहिँ कुनै सेपहरूलाई लिएर गरिन्छ। जस्तै एउटा सर्कल होला, एउटा स्क्वायर होला, एउटा ट्राइएङ्गल होला, अथवा कुनै सेपहरू जस्तै यस्तो गरौँ न, यो खालको सेप होला हैन, अथवा हर्ट होला। सरी, अलि यो अलि आउँदैन क्या मलाई चाहिँ यस्तो बनाउन। ल, हर्टको सेप होला यस्तो हैन। ठिक छ। ल, यिनीहरू सबैलाई हामीले ठ्याक्कै दुई टुक्रा पार्यौँ भने हेर्नुहोस् त, यतापट्टि जस्तो भाग परेको हुन्छ यतापट्टि पनि ठ्याक्कै त्यस्तै हुन्छ, त्यति नै हुन्छ। यतापट्टि जे हुन्छ यता नि त्यही हुन्छ, यता जे हुन्छ यता पनि त्यही हुन्छ, यता जे हुन्छ यतापट्टि पनि त्यही हुन्छ। ठ्याक्कै इक्वल्ली दुईटा भागमा डिभाइड गर्ने र दुईतिरै एउटै खालको आइडेन्टिकल सेप आयो भने त्यहाँनिर सिमेट्री एक्जिस्ट गर्छ भन्ने कुरा हुन्छ। र यसरी एक्ज्याक्टली दुई भागमा डिभाइड भयो भने यसलाई हामीले के भन्छौँ? बाइल्याटरल सिमेट्री भन्छौँ। पछि तपाईँहरूले एउटा बाइल्याटरली सिमेट्रिक भनेर पढ्नुपर्छ, कतै आउँछ साइन्सतिर, कतै सुन्नुपर्छ बाइल्याटरली सिमेट्रिक भनेर, त्यतिखेर याद आउँछ है। ठ्याक्कै दुई भागमा, एक्ज्याक्टली दुई भागमा डिभाइड गरेर त्यहाँनिर इक्वल्ली हरेक चिजहरू इक्वल्ली डिभाइड भएको छ भने, आइडेन्टिकल्ली डिभाइड भएको छ भने त्यसलाई हामीले यसरी बाइल्याटरल सिमेट्रिक भनेर भन्छौँ। अब यहाँनिर एउटा रोटेसनल सिमेट्री भन्ने हुन्छ। यो रोटेसनल सिमेट्रीको बारेमा पढ्छौँ। रोटेसनल सिमेट्री चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हामीले एउटा कुनै लियौँ ल जेड है, इङ्ग्लिस अल्फाबेटको जेड। ल, यो इङ्ग्लिस अल्फाबेटको जेड भयो अरे है। ल, अब हेर्नुहोस् है, यहाँनिर रोटेसनल सिमेट्री भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै यो हाम्रो यहाँ मार्क गरेको, यो मैले पोजिसन चिन्हको लागि मार्क गरेको हो। अब यसमा हेर्नुहोस् है, हाम्रो एक्चुअल फिगर यो भयो है, ठ्याक्कै सिमेट्रिक। अब यसलाई चाहिँ मैले जस्तै 180 डिग्रीमा घुमाएँ भने हेर्नुहोस् त, यसलाई मैले 180 डिग्री भनेको के होला, यो 90 डिग्री आयो, यो 90 डिग्री भयो, यो 180 डिग्री भयो। मैले 180 डिग्री घुमाउँदा के भयो, हुन त यो जेडै भयो, तर के भयो त यसको एक पोजिसन पहिला यो डट चाहिँ यहाँनिर थियो, माथि सिफ्ट भयो, तर हुन त फेरि यो जेडै देखेको छ है। सेप जस्ताको तस्तै नै आउँछ 180 डिग्री घुमाउँदाखेरि, भनेको एक हाफ टर्न घुमाउँदाखेरि सेप चाहिँ जस्ताको तस्तै आउँछ, तर के हुन्छ पोजिसन चाहिँ साँच्चैमा भन्नुपर्दा त्यहाँनिर हामीले 180 डिग्री घुमाएको छौँ, चेन्ज गरेको छौँ, त्यसको पोजिसनलाई हामीले रोटेट त गरेको छौँ, तर त्यसको सेप चाहिँ जस्ताको तस्तै भयो भने त्यस्तो केसमा चाहिँ हामीले त्यसलाई रोटेसनल सिमेट्री भनेर भनिन्छ। र यसलाई हामीले एउटा फुल टर्न लियौँ भने, एउटा फुल टर्न भनेको 360 डिग्रीमा नै रोटेट गऱ्यौँ भने, जस्तै यो 270 डिग्री भयो, यो 360 डिग्री भयो, यहाँ गर्दाखेरि यो यसको ओरिजिनल पोजिसनमा आउँछ है। कुरा बुझ्दै हुनुहुन्छ? जस्तै ल हेर्नुहोस् त, फेरि देखाउँछु है। यसलाई मैले 90 डिग्रीमा घुमाएँ, एक 90 डिग्री घुम्यो, एक 90 डिग्री है। त्यस पछाडि फेरि अर्को 90 डिग्रीमा यो कति डिग्री घुम्यो, 180 डिग्रीमा आयो। 180 डिग्री घुम्दाखेरि के भयो, यसको सेप जस्ताको तस्तै नै देखियो, तर यहाँनिर 180 डिग्री घुमेको छ। अब यसलाई मैले के गरेँ, 270 डिग्री घुमाएँ, अझै अलिकति घुमाएँ, 270 डिग्री घुमाएँ, अब यो सेप चेन्ज भयो। र यसलाई मैले फेरि यसरी यही पोजिसनमा ल्याएँ भने यो के भयो, यसको ओरिजिनल पोजिसनमा छ र यसको सेप पनि जस्ताको तस्तै भएको छ। यो केस के भयो, यो केस भनेको रोटेसनल सिमेट्रीको केस हो। अब 180 डिग्री मात्र हुन्छ भन्ने छैन। जस्तै मैले एउटा रेक्टेङ्गल लिएँ भने यसलाई हेर्नुहोस् है, यो रेक्टेङ्गललाई मैले जस्तै यहाँनिर मार्क लगाउँ है, यहाँनिर यो रेक्टेङ्गलको केस र स्क्वायरको केस पनि छुट्टै हुन्छ है। यसलाई एक 90 डिग्री घुमाउँछु, यो सेप अर्कै भयो 90 डिग्री घुमाउँदा, र यसलाई मैले 180 डिग्री घुमाएँ भने के भयो त? सेप त यसको रेक्टेङ्गल नै आयो, ओरिजिनल सेप जस्तो हो त्यस्तै सेप आयो। 180 डिग्री घुमाउने बेलामा 180 डिग्रीमा सेप जस्ताको जस्तै नै आयो, तर एक्चुअल्ली के हो त? यो मार्क त मैले यहाँ गरेको थिएँ तर माथि सिफ्ट भयो भनेपछि यो यसको एक्चुअल पोजिसन होइन। अझै एक घुमाउँदाखेरि यो कहाँ आयो? यसको सेप चेन्ज भयो। अझै एक गरेर यसलाई मैले पुरै एक टर्न घुमाएँ है अहिले चाहिँ, गर्दाखेरि यो के भयो त? यसको ओरिजिनल पोजिसनमा आयो है। हो, यस्तो खालकोलाई चाहिँ हामीले रोटेसनल सिमेट्री भनिन्छ है। कुनै फिगरलाई यसको 360 डिग्री एक राउन्ड पुरै घुमाउँदाखेरि यसले आफ्नो आफ्नै सेपमा आएर बस्यो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ? के अरे, कुनै एउटा सेप छ होइन, जस्तै यो एउटा सेप भयो। अब रोटेसनल सिमेट्रीको एक्ज्याक्ट डेफिनेसन चाहिँ के हुन्छ भन्दा कुनै एउटा सेप जसलाई हामीले एक पुरै राउन्ड घुमाउनभन्दा अगाडि नै यसको सेप कुनै पोजिसनमा त्यस्तै बन्छ भने त्यस्तोलाई हामीले रोटेसनल सिमेट्री भएको भन्छौँ। अब यसमा हामीले एक पुरै घुमाउँदा यो 360 डिग्रीको यहाँ आउँछ, यो भयो। अब यसलाई मैले 180 डिग्री मात्रै घुमाउँदाखेरि पनि यसको सेप त के भयो? रेक्टेङ्गल नै भयो, जस्तो थियो त्यस्तै नै सेप आयो भने यो रोटेसनल सिमेट्री भयो। अब जस्तै मैले कुनै अर्को एउटा लिएँ, जस्तै यो ए भन्ने लिएँ। ल, यो एलाई मैले हेर्नुहोस् है, यो एलाई मैले 90 डिग्री घुमाउँदा यो यस्तो सेप आयो, यो भएन। 180 डिग्री घुमाउँदा यो यस्तो आयो, यो पनि यसको ओरिजिनल सेप होइन। 270 डिग्री घुमाउँदा यस्तो आयो, यो पनि होइन। सरी, 180 degree, 270 degree, 270 degree घुमाउँदा पनि यसको ओरिजिनल सेप आएन। तर 360 डिग्री कम्प्लिटली घुमाउँदा यसको के भयो? ओरिजिनल सेप आयो। यहाँ एक राउन्ड नै लाग्यो यसलाई आफ्नो सेपमा आउनको लागि भने यो रोटेसनल सिमेट्री भएन है। जस्तै स्मल एल हो है, यो चाहिँ यो एल भयो। ल हेर्नुहोस् है, यसलाई मैले 90 डिग्री घुमाएँ, यो यसको ओरिजिनल सेपमा आएन। 180 डिग्री घुमाएँ, हो यो त एल जस्तै देखियो, एल नै हो यो त होइन, उल्टो भए पनि एल त हो नि त। अब यहाँ उल्टो र सुल्टो त चिन्न मिलेन नि त। 180 डिग्री घुमाउँदाखेरि नै यो चाहिँ यसको ओरिजिनल सेप जस्तै जस्तैमा भनेर ओरिजिनल सेपमै आयो भनौँ न, ओरिजिनल सेपमै आयो भने यसले चाहिँ के गर्दो रहेछ? रोटेसनल सिमेट्री आफूमा कन्टेन गर्ने रहेछ। योमा रोटेसनल प्रपर्टीको, रोटेसनल सिमेट्रीको प्रपर्टी यसले गेन के अरे एक्वायर गर्दै गर्ने रहेछ है। यो कुरा थाहा भयो। ल, यस्तोलाई हामीले रोटेसनल सिमेट्री भनेर भन्छौँ। अब अर्को हुन्छ अर्डर अफ रोटेसनल सिमेट्री। अब हेर्नुहोस् है, यो चाहिँ कस्तो हो भन्दाखेरि एक कम्प्लिट 360 डिग्रीमा यसले कतिचोटि आफ्नो ओरिजिनल सेप जस्तो सेपहरू ल्याउँछ भन्नु नै यसको अर्डर अफ रोटेसनल सिमेट्री हो। जस्तै एउटा सर्कललाई हेर्नुहोस्, सर्कल भन्दा नि एउटा स्क्वायरलाई हेरौँ है त। यो एउटा स्क्वायर भयो, हेर्नुहोस् है। यसको ओरिजिनल पोजिसन चिन्नको लागि मैले यहाँनिर मार्क गरेँ। पहिला सुरुमा एक 90 डिग्री घुमाएँ, एक 90 डिग्री घुमाउँदा नि यो त स्क्वायर भयो, एकचोटि यसले आफ्नो ओरिजिनल पोजिसन जस्तै पोजिसन आयो। अर्को एक 90 डिग्री घुमाएँ, 180 डिग्री भयो, यसमा पनि यसले फेरि अर्कोचोटि ल्यायो, त्यस्तै सेप आयो। अर्को एक हाने मैले 270 डिग्रीमा पनि यसले त्यही स्क्वायरकै सेप लियो। ल, अझै अर्को हाने मैले 360 डिग्री, 360 डिग्रीमा पनि यसले आफ्नो सेप लियो। चारचोटि यसले आफ्नो सेप ठ्याक्कै ठ्याक्कै आफ्नो सेप नै बनायो। चारचोटि, एक रोटेसनमा चारचोटि यसले आफ्नो सेप बनायो भने यसको अर्डर अफ सिमेट्रिसिटी 4 हुन्छ। त्यस्तै अब एउटा इक्विलेटरल ट्रायङ्गल हेरौँ। ल, इक्विलेटरल ट्रायङ्गल है, यो एउटा हाम्रो इक्विलेटरल ट्रायङ्गल छ अरे, ल मानिलिउँ। अब हेर्नुहोस् है, यसलाई मैले एकचोटि रोटेट गरेँ, 120 डिग्री रोटेट गर्दाखेरि यसले के गर्यो? आफ्नो एउटा ओरिजिनल पोजिसन जस्तै सेप देखायो। जस्तै यहाँनिर मार्क गरौँ, अब सुरु गरौँ है त। ल, मैले यसलाई 120 डिग्री घुमाएँ। ल, 120 डिग्री घुमाउँदाखेरि यो के भयो? आफ्नो पहिलाको जस्तै जस्तै पोजिसनमा आयो भनेदेखि यो एकचोटि आयो। त्यसै गरी फेरि अर्को 120 डिग्री भनेको 240 डिग्री भयो है टोटलमा। 240 डिग्रीमा घुमाउँदा फेरि पनि यसले आफ्नो ओरिजिनल जस्तो सेप थियो त्यस्तै सेप लियो। त्यसै गरी यसलाई मैले फेरि अर्को 120 degree, that is 360 degree नै पुऱ्याउँदाखेरि यो के भयो त? फेरि त्यस्तै सेपमा आउँछ। भने पछाडि यो तिनचोटि आयो, तिनचोटि एक कम्प्लिट रोटेसनमा उसले आफ्नो चाहिँ तिनचोटि आफ्नै ओरिजिनल पोजिसन, ओरिजिनल सेप जस्तै सेप तिनचोटि ल्यायो भने यसको order of rotational symmetry 3 हुन्छ है। अब जस्तै एउटा रेक्टेङ्गल हेरौँ। ल, यो एउटा रेक्टेङ्गल भयो है। यो रेक्टेङ्गल चाहिँ मैले 90 डिग्री घुमाएँ, 90 डिग्री घुमाउँदा यसले आफ्नो सेप दियो? दिएन। 180 डिग्री घुमाएँ, एकचोटि यसले आफ्नो सेप त्यस्तै दियो है। 270 डिग्री पुग्दा दिएन, 360 डिग्री पुग्दाखेरि दियो। भनेदेखि यसले कतिचोटि दियो? दुईचोटि चाहिँ आफ्नो ओरिजिनल सेप जस्तै सेप दियो। एक कम्प्लिट रोटेसनभन्दा पहिल्यै दुईचोटि आफ्नो जस्तै सेप दियो भने यसको अर्डर अफ सिमेट्री चाहिँ कति रहेछ? 2 रहेछ भन्ने थाहा हुन्छ है। ल, यो बुझ्नुभयो होला। सिमेट्रिक हुनको लागि के हुनुपर्छ त? एउटा चाहिँ सिमेट्री हुनको लागि यो अर्डर लाइन अफ सिमेट्री हामीले बुझ्यौँ होइन। जुन लाइनले चाहिँ ठ्याक्कै आइडेन्टिकल सेपहरू दुईवटा आइडेन्टिकल सेपमा डिभाइड गर्छ कुनै एउटा चिजलाई भने त्यसलाई हामीले लाइन अफ सिमेट्री भन्छौँ र त्यस्तो खालको फिगरलाई बाइल्याटरली सिमेट्रिक भन्छ। त्यस पछाडि हामीले अर्को के हेऱ्यौँ त? Rotational symmetry. Rotational सिमेट्रीमा यदि कुनै फिगरले 360 डिग्री एक कम्प्लिट रोटेसन आउनुभन्दा पहिला नै आफ्नो ओरिजिनल सेप जस्तै सेप दिन्छ भने त्यस्तो बेलामा हामीले त्यसलाई रोटेसनल सिमेट्री भएको भन्छौँ। त्यस पछाडि त्यसले एक कम्प्लिट रोटेसनमा कुनै एउटा फिगरले आफ्नो जस्तै ओरिजिनल फिगर जस्तै फिगर कतिचोटि दियो भन्ने नै त्यसको के हो? अर्डर अफ रोटेसनल सिमेट्री हो। ल, अब हामी यसको एक्सर्साइज हेरौँ। एक्सर्साइजमा छ क्वेसन नम्बर 1, के भन्दैछ? Which of these drawing have half turn भनेको 180 degree half turn symmetry and which have quarter turn symmetry, use paper, tracing paper है। ट्रेसिङ पेपर भनेको छ। अब यो डिस्प्लेमा ट्रेसिङ पेपर राखेर नि तपाईँहरूलाई देखाउने कुरो भएन, मैले चाहिँ तपाईँहरूलाई डाइरेक्ट भनिदिन्छु है। ए अझै if necessary भनेर रहेछ, हामीलाई चाहिँदैन, हामी युज नगर्ने। ल, अब ए नम्बरमा हामीलाई यहाँनिर एउटा प्लस जस्तो साइन दिएको छ। ल हेर्नुहोस् है, क्वार्टर टर्न भनेको कति हो? क्वार्टर टर्न भनेको एक कम्प्लिट टर्नको 1/4 भनेको यो यति भाग हो, भनेको 90 डिग्री है। ल, यहाँनिर मैले मार्क गरेँ। यो अब यो एक घुमाएर यही पोजिसनमा आयो भने त्यो एक टर्न हुन्छ भन्ने बुझ्नुहोस्। यति घुमाउँदा यो कति भयो? 90 डिग्रीमा नै यसले कस्तो पोजिसन दियो त? आफ्नै जस्तो सेप दियो, आफ्नो ओरिजिनल सेप जस्तै सेप दियो भने यो के रहेछ? 90 डिग्रीमा नै यसले आफ्नो ओरिजिनल सेप जस्तै सेप दिन्छ भने यो हुन्छ quarter turn symmetry, quarter turn. त्यस पछाडि अर्को छ यहाँनिर बी नम्बरमा एउटा स्ट्रेट लाइन। यसलाई हामीले ल 90 डिग्री घुमायौँ, 90 डिग्री घुमाउँदा यसले आफ्नो सेप दियो? दिएन। 180 डिग्री घुमाउँदा अहिले बल्ल दियो। भनेपछि 180 डिग्री भनेको के हो? हाफ टर्न हो सिमेट्री। सी नम्बर हेरौँ। सी नम्बरमा हामीलाई यहाँ एन जस्तो फिगर दिएको छ, यो छ है। ल अब यसलाई हेर्नुहोस्, म यहाँनिर एउटा मार्क चाहिँ लगाएँ है यो पोइन्टलाई। 90 डिग्री घुमायौँ यसलाई, यसले आफ्नो सेप दियो? दिएन। 180 डिग्री घुमाउँदाखेरि यसले आफ्नै सेप दियो, एन नै जस्तो देखियो। भने पछाडि यो के रहेछ? हाफ टर्न सिमेट्री रहेछ।
त्यस पछाडि अर्को छ यहाँनिर स्वस्तिक चिन्ह। यो छ। अनि त्यस पछाडि यहाँनिर अलिकति मसिनो बनाऊँ है, यस्तो छ। एकछिन धैर्य गर्नु है, अब यो फिगर बनाउन टाइम त लागि नै हाल्छ अलिकति। ल यस्तो खालको स्वस्तिक चिन्ह छ है। अब यसमा चाहिँ अलिकति सेयरिङ पनि गरिदिउँ। ल हेर्नुहोस् है, अब यसमा जस्तै मैले यो एउटा पोइन्ट चाहिँ मार्क गरेँ यहाँनिर, हेर्नुहोस् है, एक 90 डिग्री घुमाउने बित्तिकै यो केमा आयो, अर्को आफ्नै त्यस्तै स्वस्तिक चिन्हमै आयो। भनेपछि यो के रहेछ, यो भनेको क्वार्टर टर्न, 90 डिग्री घुमाउँदै आयो भने यो चाहिँ क्वार्टर टर्न सिमेट्री रहेछ। ई नम्बरमा जाउँ, यहाँनिर कस्तो फिगर छ भन्दा ओभल सेपहरू छ दुई चारवटा। यस्तो खालको सेप छ है। ल अब यसमा चाहिँ हामीले हेर्नुहोस् है, ल यहाँनिर मैले मार्क गरेँ यसको ओरिजिनल सेपको लागि। यो सेपलाई मैले एकचोटि 90 डिग्री घुमाउँदामै के भयो, यसको पहिलाको सेप जस्तै सेप आयो। भनेदेखि यो के भयो, क्वार्टर टर्न सिमेट्री भयो है। अब एफ नम्बर यो भयो, यसलाई मैले एक 90 डिग्री घुमाएँ, अर्कै सेप बन्यो। 180 डिग्री घुमाउँदा यो सेप ओरिजिनल सेप जस्तै देखियो। भनेदेखि यो के रहेछ, हाफ टर्न सिमेट्री रहेछ। ल यो क्वेसन सकियो। अब 2 नम्बरमा जाउँ। Decide whether each shape has 1/4 भनेको क्वार्टर टर्न सिमेट्री अनि 1/3 भनेको कस्तो हो अहिले पछि देखाउँछु। अर युज ट्रेसिङ पेपर के के भनेको छ, अनि यहाँनिर also mention the order of rotational symmetry यो छ है। ल अब यहाँनिर फिगरहरू दिएको छ। आई नम्बरमा एउटा रेक्टेङ्गल दिएको छ हामीलाई ABCD है, र यो चाहिँ एउटा रेक्टेङ्गलको फिगर हो, तपाईँहरूले बुझिसक्नुभयो। अब यसलाई हामीले के गर्छौँ, पहिला सुरुमा यहाँनिर 1/4, 1/3 र 1/2 है। यो 1/4 भनेको चाहिँ कस्तो भयो भन्दाखेरि 1/4 भनेको कति डिग्रीमा 1/4 हुन्छ भन्ने बुझ्न चाहनुहुन्छ भने 1/4 टाइम्स यहाँ टर्न भनेको छ नि, एक टर्न भनेको 360 डिग्री हो भनेपछि 90 डिग्री, 90 डिग्रीमा नै त्यसले आफ्नो ओरिजिनल पोजिसन दियो भने, ओरिजिनल सेप दियो, ओरिजिनल सेप दियो भने त्यो 1/4 turn, 4 turn symmetry. 1/3 times 360 degree, that is 120 degree. 120 डिग्रीमा नै यदि त्यसले आफ्नो ओरिजिनल सेप दिन्छ भने त्यो 1/3 टाइम्स 3 टर्न सिमेट्री। त्यसै गरी भनेको 180 डिग्री, 180 डिग्रीमा नै त्यसले चाहिँ आफ्नो ओरिजिनल सेप दिन्छ भने त्यो चाहिँ के भयो? त्यो चाहिँ भयो, के पो भयो? ए हाफ टर्न सिमेट्री। ल अब यसलाई हेर्नुहोस् है, यसलाई हामीले 90 डिग्री घुमायौँ, यसले आफ्नो सेप दियो, दिएन। 180 डिग्री घुमायौँ, यसले के गर्यो? रेक्टेङ्गलकै सेप दियो भने यो के रहेछ? 180 डिग्री भनेको के हो? Half turn symmetry. र यसको अब अर्डर अफ सिमेट्री पत्ता लगाउनको लागि चाहिँ मैले यसलाई ओरिजिनल सेपमा लानुपर्छ पहिला। ल यो यसको ओरिजिनल सेप हो, यहाँनिर मैले मार्क गरेँ है। यो अब यो चाहिँ फेरि एक राउन्ड घुमेर यहीँ आउँदाखेरि, यही पोजिसनमा आउँदाखेरिको चाहिँ हामीले 361 कम्प्लिट राउन्ड भन्ने बुझ्छौँ। र त्योभन्दा अगाडि यसले जतिचोटि जतिवटा चाहिँ यसले आफ्नो ओरिजिनल सेप दिन्छ त्यो चाहिँ यसको अर्डर अफ सिमेट्री हुन्छ। यहाँ दियो, दिएन, यहाँ दियो, दियो है। 80 डिग्रीमा चाहिँ यसले के दियो? 180 डिग्रीमा यसले एउटा एकचोटि दियो, दिएन, दियो। एक कम्प्लिट टर्नमा यसले कतिचोटि दियो? दुईचोटि दियो भने यसको अर्डर अफ सिमेट्री 2 भयो। त्यसै गरी नेक्स्ट फिगर छ आइआईमा एउटा स्क्वायरको फिगर छ, सर्कल पो भन्छ त स्क्वायर बनाउँदा। PQRS equal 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 है। ल यसमा पनि कुरा त्यस्तै हो। यसले हेर्नुहोस् है, यहाँनिर अर्डर अफ सिमेट्री नै एकैचोटि काउन्ट गरौँ। ल हेर्नुहोस् है, यसले 90 डिग्री घुमाउँदाखेरि नै आफ्नो स्क्वायरकै सेप दियो, ओरिजिनल सेप जस्तै सेप दियो भने यो के रहेछ? यो चाहिँ एउटा 1/4 टर्न सिमेट्री रहेछ। त्यस पछाडि एकचोटि दियो, दुईचोटि दियो, तिनचोटि दियो, चारचोटि दियो, चारचोटि दियो भने यसको अर्डर अफ सिमेट्री 4 भयो। र यो चाहिँ के थियो? 1/4 टाइम्स 4 टर्न सिमेट्री थियो। त्यस पछाडि जाउँ हामी थर्डमा। योमा के भयो? एउटा इक्विल्याटरल ट्रायङ्गल दियो, इक्विल्याटरलले मात्रै दिन्छ है यो कुरा चाहिँ। 1 2 3 इक्वल छ। ल हेर्नुहोस् है, यहाँनिर मार्किङको कुरा गर्नुपर्दा जेड, एक्स र वाइ छ है। ल यसलाई मैले यहाँनिर मार्क पनि गरौँ। यति घुमाउँदा यसले आफ्नो ओरिजिनल सेप जस्तै दियो। यो 120 डिग्री छ है, 120 डिग्रीमा नै यसले आफ्नो दियो भनेपछि यो के भयो? 120 डिग्रीमा नै दिनेलाई त के भनिन्थ्यो? सिमेट्री। एकचोटि दियो है अहिलेसम्म, दुईचोटि दियो, तिनचोटि दियो, एक कम्प्लिट राउन्डमा तिनचोटि दियो भनेपछि यसको के हो? अर्डर अफ सिमेट्री 3 हो। त्यसै गरी अर्को छ यहाँनिर के छ? आइभी नम्बरमा एउटा प्यारालेलोग्राम दिएको छ हामीलाई। यो छ, यो छ, यो छ, एउटा प्यारालेलोग्राम छ यतापट्टि फर्केको। ल यो छ है। अनि यहाँनिर एम एन एल के। ल अब यसमा चाहिँ हामीले एउटा मार्क बनाऊ ओरिजिनल सेप चिन्हको लागि। ल हेर्नुहोस् त, 90 डिग्री घुमायो, यसले दिएन। 180 डिग्रीमा यसले एउटा प्यारालेलोग्रामै दियो, त्यस्तै खालको त्यस्तै सेपको प्यारालेलोग्राम दियो। भनेपछि 180मै दिने के हो? हाफ टर्न सिमेट्री हो। त्यस पछाडि यसले एकचोटि दियो, दिएन, दुईचोटि दियो भने पछाडि यो यसको अर्डर अफ सिमेट्री कति रहेछ? 2 रहेछ। ल यो भयो है। अनि त्यस पछाडि ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी टेसिलेसन पढ्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.